पुर्व प्रधानन्यायाधिश सुशीला कार्कीले भ्रष्टाचारका कारण मुलुक गम्भीर संकटमा पर्दै गएको बताउनु भएको छ। पत्रकार हरिबहादुर थापाद्वारा लिखित पुस्तक रजगजको विमोचन गर्दै पुर्व प्रधानन्यायाधिश कार्कीले भ्रष्टाचारका कारण राज्यका निकाय नै निष्क्रिय बन्ने अवस्था निम्तिन दिन नहुने बताउनुभयो। उहाँले भ्रष्टाचार विरुद्ध हरेक कोणबाट विरोध गर्न तत्पर रहनुपर्ने बौद्धिक समूह नै चुप बस्ने प्रवृत्ति उपयुक्त नभएको समेत उल्लेख गर्नुभयो।
वास्तवमा हामी सिद्धिएको भ्रष्टाचार। सबै एक थरी, अघि सबै कुरा आइसक्यो, सब एक थरीले सोहोरेर खाने अनि अर्को थरीले नाङ्गे भएर बाँच्नुपर्ने, विदेशमा के चाहिँ नोकरी गरेर चाहिँ मृत्युको ट्याग बोकेर आउनुपर्ने, यस्तो पनि हुन्छ। यसरी सहन चाहिँ यसरी हुँदैन। त्यसैले म यहाँहरूसँग अनुरोध गर्दछु, यो पुस्तकले बहुत एउटा ठुलो मार्गदर्शन गरेको छ। हामीले कुनै न कुनै रूपबाट, कुनै न रूपबाट चाहिँ हामीले यसको विरोध गर्नै पर्छ। यदि गरेनौँ भनेदेखि चाहिँ कस्तो हुन्छ भने, अब त म त कस्तो देख्न थालेँ भने जसलाई जे गर्न मन लाग्छ त्यसले घरका मान्छेका सम्पत्ति लुट्ने काम पनि सुरु हुन्छ।
पुर्व प्रधानन्यायाधिश कार्कीले मुलुकमा भ्रष्टाचारले सबै तहमा जरा गाडेकाले भ्रष्टाचार नियन्त्रणका प्रयास बढाउनुपर्ने आवश्यकता रहेको बताउनुभयो। कार्यक्रममा सांसद तथा वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीले भ्रष्टाचार नियन्त्रण गर्ने निकायका काम नै कानून सम्मत नदेखिने परिस्थितिले भ्रष्टाचार नियन्त्रणको काम कठिन बन्दै गएको बताउनुभयो।
यो तेह्र पानेको लिगल स्ट्याटसको बारेमा चाहिँ हामीले केयरफुली यहाँहरूले अध्ययन गर्नु पर्यो। तेह्र पाने हो त्यसो। तेह्र पानेको यसमा लेखेका हुनाले मैले यसलाई प्रसङ्गवश यहाँ लिएर आएको हो। तेह्र पाने भनेको चाहिँ के छ भन्दाखेरि कसैलाई आग्रह राखेर तँलाई यो तेह्र पाने घुमाउँछु, किनभने यहाँ त्यस्तो प्रसङ्ग थुप्रा छन् कि ब्ल्याकमेलिङको चाहिँ कोसिसहरू भएको देखिन्छ।
पत्रकार थापाद्वारा लिखित पुस्तक रजगजको समीक्षा गर्दै राष्ट्रिय मानवाधिकार र आयोगका सदस्य प्रकाश वस्तीले राज्यमा भएको नीतिगत भ्रष्टाचार नियन्त्रण गर्नका लागि भएका प्रयास प्रभावकारी नभएको औल्याउनुभयो। कार्यक्रममा कान्तिपुर दैनिकका प्रधान सम्पादक सुधीर शर्माले भ्रष्टाचार नियन्त्रण गर्ने राज्यका निकाय, राजनैतिक दलहरू र न्यायालयमा नै बढी भ्रष्टाचार हुँदा मुलुक शिथिल बन्दै गएको बताउनुभयो। पत्रकार थापाद्वारा लिखित पुस्तक रजगज राजनैतिक दल, दरबार, अदालत र अख्तियारभित्रका पर्दाभित्र र बाहिर हुने भ्रष्टाचारका विषयमा केन्द्रित छ।